कि तपाईँ एक सालमा जन्मेको पनि छैन होला। नापी पहिलाका सालमा आयो होला कि पहिलो नापी देशमा, तर समस्या अहिलेको छ नि त।
अनि प्लटिङको जग्गा चाहिँ नमिचिने अनि सर्वसाधारणको जग्गा चाहिँ कहाँबाट मिचिन्छ हौ?
होइन, तपाईँहरूको मिलिभगत छ।
होइन, सर्वसाधारणको जग्गा चाहिँ
प्राविधिक गरेर नबिगारेर कसले बिगार्छ? हामीले बिगार्छ जग्गा, हामीले नाप्नु गएको, हामी प्राविधिक हो।
सबैको जग्गा मिचिएको
प्राविधिकले नबिगारेर कसले बिगार्ला भन्नुहोस् त? हामी नापीको मान्छे हो, हामी नापीको अमिन हो,
200 फिट हराएको जग्गा चाहिँ हाम्रो नै हराउनुपर्छ भन्नुहोस् त।
हामी अमिन हो, हामी प्राविधिकको जग्गा नाप्ने है। अनि तपाईँहरूले नबिगारेर कसले बिगारेको? यो मान्छे हामीले बिगारेको भने अर्काको 10 कट्ठामा प्लटिङ गर्दा तपाईँहरूले के हेरेर बसेको थियो? अर्काको जग्गामा 10-10 कट्ठा प्लटिङ गरेर हेर्दा बस्दा तपाईँले के हेरेर बसेको थियो? यो चाहिँ भन्नुहोस् हामीले सोधे। 10-10 कट्ठा जग्गा खाइएको छ। अनि यो 10-10 कट्ठा जग्गामा प्लटिङ गरेर दुईटा घर बनिसकेको छ। तपाईँहरूको के गरेर बसिरहेको थियो?
जग्गा पनि उनीहरूले गरेको,
त्यो बेला तपाईँहरूले के हेरेर बसेको थियो भनेको? अनि यसमा तपाईँहरूको गल्ती नभएको कसो हुन्छ?
प्लटिङको जग्गा पनि मिचेको, प्लटिङको जग्गाको ठाउँमा खाली छ।
प्लटिङको जग्गा चाहिँ बराबरी हुने अनि सर्वसाधारणको जग्गा चाहिँ मिचियो भनेर भन्न पाइन्छ त?
मुद्दाको कुरा गर्छु, यहाँ मुद्दा गर्नु आएको हामी।
तपाईँलाई प्लटिङको कुरा गर्नु नि, यहाँ सुन्नु है।
अहिले के को लागि बस्नु भएको तपाईँहरू?
नमस्कार सर, हामी यहाँ चाहिँ अन्याय भयो हामीलाई चाहिँ अति नै होइन।
के को लागि यहाँ आउनुभयो? के अन्याय भयो?
यो चाहिँ हामीलाई जग्गा नापीले छुट्याइदिएन, हामीले कर तिरिरहेको छौँ। आजभन्दा 40-50 भनेको जिजुबाजे, मेरो जिजुबाजेको पालामै किन्नुभएको जग्गा हो होइन। काकी असक्षम भन्ने होइन, नानी बालबच्चा आफ्नो जग्गा पुग्छ भनेपछि त बसिन्छ नि त। भरे हेर्दै जाँदा 2 वर्ष अगाडि नाप्दाखेरि पनि के गर्नु भन्दाखेरि जग्गा अपुग भनेर छोडिदियो अमिनले, लेखेरै छोडिदियो, मुचुल्का छ हामीसँग यहाँ सबै। त्यो छोडिसकेपछि फेरि हामीले आफ्नै तरिकाले अनुसन्धान गर्दै जाँदा त जग्गा छ, जग्गा देखियो, तर प्लटिङले दुईवटा घर बनाइएको रहेछ हाम्रो जग्गामा। अनि यहाँनिर 4 महिना भयो हामीले दिएको। पछि राम थापासँग कुरा उठ्यो, राम थापाले पठाउँदाखेरि 2 महिना पछि यहाँनिर लेखेको छ 15 दिनभित्र जानुपर्ने भनेर यस्तो सेन्सिटिभ केसमा। तर पनि पर्ख्यौँ हामी, धैर्य धारणा गऱ्यौँ। तर यहाँ के भनेर छोडेको छ भन्दाखेरि उसको जग्गामा काहीँ बढी नै जग्गा छैन, उसको नाप्नु दिएको परिवारको जग्गा भनेर छोडिदिएको छ, उसलाई बढी छ पूर्व पश्चिम भनेको छ। अब हाम्रो उत्तर दक्षिणको मेन विवाद हामीले के पनि भनेर भनिरहेको छौँ भने उहाँहरूलाई उहाँहरूको जग्गा पुऱ्याउनुहोस्, हामीलाई चाहिएन, बरु जति मार्गमा पर्छ हामी खप्छौँ भनेको। उहाँहरूको जग्गा पुऱ्याएपछि त के समस्या भएन नि त, तर पनि छुट्याइदिँदैन। यहाँनिर प्रतिवेदन पेस गरिरहेको छ, भएन भने अड्डा अदालत जानुभयोस् भनेको चाहिँ। अब उहाँहरूको त जग्गा पुऱ्याइसकेपछि समस्या भएन नि त। अब माथि कहाँ जग्गा बढी छ भन्नुहुन्छ, मिगदेखि माथि यो एक ख नक्साको एक खमा पर्छ, रामचोक माथि जग्गा बढी छ अरे कतातिर, अब त्यहाँ त देवानचोक त सार्नु सक्दैन नि त उत्तरको त।
कसले भन्नुभयो? हाकिम साहबले भन्नुभयो कि अथवा प्रतिवेदनमै?
यहाँ प्रतिवेदनै पेस गरिरहेको छ नापी। अब तर दिनभर नाप्यो, अब विभिन्न सिट हुन्छ, एक ख र एक कको हाम्रो दुईवटामा जग्गा छ, उसको एक खमा परेको उसको बुवाको बन्डामा एक खको जग्गाको नाप्नु साथ एक कमा गयो, एक कमा गएर नाप्यो नाप्यो, अनि ल ठिकै छ, अब दुईवटा नाप्नै पऱ्यो, प्राविधिक कुरा हो। खमा नाप्नु पर्ने कमा गयो सुरुमा है, खमा नाप्यौँ नाप्यौँ, अन्तिममा आएर खमा सुल्झाउनु पर्ने जग्गा मिल्दैन भनेर कमा गयो, कमा गएर त्यत्तिकै छोड्यो। अनि आएर प्रतिवेदन पेस गरेको छ, सट्टापट्टा गर्नु मिल्ने के गर्नु मिल्ने भनेर लेखाएको छ। तर उसको जग्गा पुऱ्याएर त हाम्रो किल्ला गाड्दाखेरि त समस्या भएन नि त, अरूको बरु हाम्रो नपुगोस् हामी त्यसरी भनेको, तर पनि न्याय भएको छैन, अझैसम्म नापीले दिएको छैन।
नापी कार्यालयको हाकिमले के भन्नुहुन्छ तपाईँलाई?
हाकिमले अस्ति के पनि भन्नु भएन, अन्तखेरि प्रतिवेदन पेस गर्नुभयो, मेयर साहबले मिटिङ बोलाउनु भएको थियो, मिटिङमा यसरी लेखाएको छ, यहाँनिर यो तपाईँहरूले पनि उपलब्ध गराउँछ हामी भराए, अब नक्सा मिलाउने के गर्ने भनेको छ। उत्तरबाट आउँदा उत्तरै पुग्ने, दक्षिणबाट आउँदा दक्षिणै पुग्ने, यो त कस्तो कुरा आयो त फेरि, मान्छे त अचम्म हुन्छ नि त। ल 80 फुट जग्गा बढी छ भन्नु, तर प्रतिवेदन लेखेन, कति फुट सर्ने लेख्नुपर्छ नि त, सर्दाखेरि कसरी सार्ने, त्यत्रो महिना भइसक्यो, मिलाउनु पर्छ। हामीले भन्यौँ ल जतिसुकै जेसुकै होस् उसको जग्गा पुरा होस्, हाम्रो नपुगोस् होइन, त्यहाँ चाहिँ किल्ला लगाइदिनुहोस् न त भनेको अहिलेसम्म लागेको छैन।
दर्शक यति बेला हामी झापा जिल्लाको दमकमा रहेको नापी कार्यालयमा छौँ। बारम्बार नगरपालिका नापी कार्यालयमा आउँदा पनि सरेको जग्गा अथवा यो जग्गाको विवाद जुन आइरहेको थियो, एउटा कागजी रूपमा आइरहेको थियो, उक्त विषयको कुरालाई चाहिँ छलफलमा निचोडमा ल्याउन नसकेपछि यति बेला नागरिक बचाउ महाअभियानका युवा दस्ताका संयोजकसँग जुन पीडित भनिएका व्यक्तिहरू पुगिसकेपछि यति बेला मालपोत कार्यालयमा सबैजना उपस्थित हुनुभएको छ।
लामो भयो यो लगभग 1-1.5 वर्ष अगाडिदेखि उहाँहरूको जग्गा जम्मा 4 बिघा यहाँ माथि भाङबारीमा होइन, पोहोर एक वर्ष होला, लगभग एक वर्ष अगाडि म आफै बसेरै पनि त्यहाँ नापी गरायौँ होइन, रै पनि त्यसको कुनै अब निष्कर्ष निस्केन, निचोड निस्केन। त्यो बिचमा उनीहरूको म पनि थिएँ र त्यो बेला त भयो एक वर्ष अगाडिको कुरो।
तपाईँ पनि हुनुहुन्थ्यो त्यतिखेर नापी गर्दा?
हालसालै अब अस्ति कति शनिबार एक हप्ता अगाडि मात्रै होला होइन, एक हप्ता अगाडि नापी टोलीका सबै यहाँ टोटल यहाँको स्टाफहरू एकजना पनि कर्मचारी नरही सबै टोली हाकिम लगायतका जति पनि प्राविधिकहरू गएर फिल्डमै गएर बिहान 7 बजेदेखि बेलुका 7 बजे लगभग चाहिँ 12 घन्टा नापियो होइन, नापियो। अब बिहानदेखि 12 घन्टा सबै भएभरका कर्मचारी गएर नाप्दा पनि यसको निचोड केही आएन। अब के भयो त, नाप्नु त नाप्यो, कता हो सिमाना कता के हो छुट्याइदिएन क्या झार्किन। अब।
समस्या अहिलेको छ, तपाईँ कुरा गर्छ एकै सालको?
नक्सा त्यही हुने हो।
जब कि तपाईँ एक सालमा जन्मेको पनि छैन होला।
यस्तो हो, नक्सा भनेको 21 सालमा बन्यो क्या, त्यही नक्सा
नापी पहिलाको सालमा आयो होला कि पहिलो नापी देशमा, तर समस्या अहिलेको छ नि त।
नक्सा कति सालको हो? त्यही नक्सा नै चलाइरहेछ।
अनि प्लटिङको जग्गा चाहिँ नमिचिने अनि सर्वसाधारणको जग्गा चाहिँ कहाँबाट मिचिन्छ हौ?
गर्ने मान्छेले हेर्नु पर्यो नि त्यतिखेर।
होइन, तपाईँहरूको मिलीभगत छ। प्राविधिकहरूले नबिगारेर कसले बिगार्छ? हामीले बिगार्छ जग्गा? हामीले नाप्नु गएको, हामी प्राविधिक हो। प्राविधिकले नबिगारेर कसले बिगार्ला भन्नुहोस् त? हामी नापीको मान्छे हो, हामी नापीको अमिन हो,
200 फिट हराएको जग्गा चाहिँ
हामी अमिन हो, हामी प्राविधिकको जग्गा नाप्ने है।
होइन, हाम्रो तर्फबाट
अनि तपाईँहरूले नबिगारेर कसले बिगारेको? यो मान्छे हामीले बिगारेको। तपाईँ कुराको के को मुद्दा भनेको? मुद्दा भनेको त बाजाबाज गरेपछि अदालत तपाईँ सिकाउनु पर्दैन। हामी पनि 13 वर्षको उमेरदेखि मुद्दा गरेको मान्छे केटा हो। मुद्दाको बारेमा तपाईँले सिकाउनु होइन। यहाँ मुद्दाको कुरा कसरी आयो? तपाईँलाई बोल्दाखेरि शब्द चयन गर्नु आउँदैन भने नबोल्ने। मुद्दाको कुरा यहाँ मुद्दा गर्नु आएको हामी। यहाँ मान्छे पीडा पर्यो, बार बार एउटा जग्गा 100 चोटि नाप्दा पनि डिसिजन दिनु सक्दैन भनेर के भयो भनेर बुझ्नु आएको त, किन डिसिजन दिनु?
नापीमा आएको छ नि, तपाईँ त्यस्तो खालको गैर जिम्मेवार कुरा गरेर तपाईँलाई सुहाउँछ? के आधारले सुहाउँछ तपाईँलाई?
के दिएछ?
होइन, तपाईँहरूले यसको डिसिजन, यसको सोल्युसन कहिले दिनुहुन्छ ल भन्नुहोस्। यसको तपाईँले हामीलाई सोल्युसन कहिले दिनुहुन्छ? हामीले केही मागेको होइन, श्रेष्ठ अनुसार नक्सा अनुसार 4 कुना नापेर देखाइदिने हो, अरूको जग्गा खोज्नु गएको होइन।
अब यहाँ हेर्नु है, देवान चोक छ, स्कुल छ होइन। अब 21 सालको नक्सा अनुसार देवान चोक पनि छ, स्कुल पनि छ।
अब मुद्दा हालिन्छ भने त्यो बेला तत्कालीनका हाकिम सबै कर्मचारी क्षेत्रको नाममा चाहिँ अनि चाहिँ हालिन्छ। तपाईँले सिकाउनु मुद्दा भनेर कि तपाईँहरूलाई विपक्षी बनाएर चाहिँ हालिन्छ, तपाईँहरूले यो गडबडी गरेर खाइदिएको भनेर। ल
होइन, मुद्दाको लागि त उहाँले पन्सिनु खोज्नु भएको हो कि मुद्दा हाल्ने भनेर पन्सिनु खोज्नु पन्सिनु खोज्नु भएको त्यता।
मुद्दा गर्नु भएको हामी
तपाईँहरू बसेको के कामको लागि? पल्सिने हो भने बसेको के कामको लागि?
जिम्मेवार व्यक्ति गैर जिम्मेवार कुरा गर्न सुहाउँछ भनेको के आधारले गैर जिम्मेवार कुरा मुद्दा हाल्ने
जग्गै खाली छ।
त्यही नक्सा चलेको छ अहिलेसम्म।
अब यसो गरौँ न,
त्यो अनुसारले चल्यो भने अर्काको 10 कट्ठामा प्लटिङ गर्दा तपाईँहरूले के हेरेर बसेको थियो? अर्काको जग्गामा 10-10 कट्ठा प्लटिङ गरेर हेर्दा बस्दा तपाईँले के हेरेर बसेको थियो? ल त्यो भन्नुहोस् हामीले सोभे 10-10 कट्ठा जग्गा खाइएको छ। अनि हो 10-10 कट्ठा जग्गामा प्लटिङ गरिदिन घर बनिसकेको छ। तपाईँहरूको के गरेर बसिरहेको थियो? त्यो बेला तपाईँहरूले के हेरेर बसेको थियो भनेको? अनि त्यसमा तपाईँहरूको गल्ती नभए कसो हुन्छ?
प्लटिङको जग्गा पनि मिचेको, प्लटिङको जग्गाको ठाउँमा चाहिँ
स्कुलको जग्गा खाली छ। अनि सर्वसाधारणको जग्गा चाहिँ मिचियो भनेर भन्न
मुद्दाको कुरा मुद्दा गर्नु आएको हामी।
यसो तपाईँलाई प्लटिङको कुरा गर्नु भने
अहिले के को लागि बस्नु भएको तपाईँहरू?
अदालत जा भन्नलाई अहिले चाहिँ अदालत जा भन्नको लागि बसेको तपाईँ यहाँ के को लागि अदालत जा भनेर अदालतको बाटो
किन बसेको त?
होइन, तपाईँ अदालतको बाटो देखाउन जागिर खाएर बसेको के को लागि तलब खाएर बस्ने?
हामीलाई थाहा छैन अदालतको बाटो।
हामी जान सक्दैनौँ अदालत।
त्यो सबलाई थाहा छ नि मेरो जग्गा
नापीको जग्गा अदालतले हेर्ने भनेको।
किल्ला देखाइदिनु पर्यो नि त अमिनले।
हो, हामीले भनेको हाम्रो श्रेष्ठले 4 किल्ला तपाईँको यहाँबाट सुन्नुहोस्, हामीले भनेको यति मात्रै हो, तपाईँहरूले 4 किल्ला गरिदिनु होला। 4 किल्लाभित्रमा फेरि अरूको दाबी आएछ भने त्यसको समस्या हामी समाधान गर्ने हो।
अब तपाईँ यसो गर्नु, अब निमित्त तपाईँ हो, अब यसको समाधान कहिले गर्ने हो?
तपाईँले एकछिन अब म एकछिन के कुरा राखेला सरहरूलाई। अब यो वाद विवादमा नजाउँ, मुद्दा पक्षमा व्यक्ति किटाणु गरेर मुद्दा गर्ने होइन सर? होइन सुन, तपाईँले जग्गा फलानुले खाइदिएको छ भनेर देखाइदिएपछि नै हामी मुद्दामा जान्छौँ कि जग्गै गायब छ माथिले खाइदियो भन्ने कुरा त तपाईँले निकालिदिनु होला। र तपाईँले के छ भन्ने चाहिँ
पढेको छैन।
हजुर हजुर हजुर,
प्रतिवेदन पनि पढेको छैन, अब जग्गामा पनि गएको छैन, अब समाधानतिर जाउँ न।
ल ताली, ल ताली, ताली।
यसमा नि तपाईँलाई म के भन्छु भने नि, उहाँले कुरा गर्नु नि, उहाँले के भन्नुभयो भने किता काट हामीले गरे होइन भन्नुभयो नि, तर यही कर्मचारी, यही अफिसको कर्मचारीले किता काट गरे हो। एकछिन एकछिन, तर यो किता काट कस्तो पनि हुन्छ भने नि, पैसाको उसमा अलिक बढी थोर पनि किता काट हुन्छ। यो भनेपछि नापी कार्यालयमै हुन्छ यो कुरा बुझ्नुभयो नि। तपाईँहरूले पनि गर्नुहुन्छ, पैसा अलिक बढी दियो भने अर्काको अलिक बढी काटिदिने पनि हुन्छ, तपाईँहरूले पनि हुन्छ, यो नापी कार्यालयबाटै हुन्छ।
होइन? त्यो भनिसकेपछि यो बिगार्नु भएको तपाईँले नि हो, अब तपाईँले नि सपार्नुपर्छ। उहाँले अब निमित्त उहाँले अब अध्ययन गरेको छुइनँ भनेर भन्नुभयो, त्यो पनि ठिक छ, तर यो समस्या तुरुन्त तपाईँले समाधान गरिदिनु पर्यो।
अब यसो गरौँ न ल,
यति गर्नु भएन भने अझ जटिल भएर जान्छ होइन? कहिलेसम्म समाधान?
यसो गरौँ ल सर, एकछिन है, उहाँले एकछिन उहाँले बोल्दै हुनुहुन्छ केही कुरा
यहाँ हेर्नुहोस्, मैले
हाम्रो जतिजना टिम गएछ नि, उहाँ आएपछि सबैजनासँग सोध्नु एकचोटि, हाम्रो कार्यालय प्रमुख पनि आउनुहुन्छ, उहाँसँग पनि सरसल्लाह गरौँला।
सुन्नुहोस् है। हजुर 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 हजुर
तपाईँहरूलाई पनि बोलाएर एउटा हुन्छ नि, नगरपालिकालाई पनि राखेर।
हजुर। यो कति दिन समय लाग्छ सर?
अब हाकिम
यो ठ्याक्कै मिति भनिदिनुहोस्। यसो छ है सर, म भन्दैछु एकछिन एकछिन। सरले समय देखिसकेपछि त्यो समयमा तपाईँ हामी बसौँला बुद्धिजीवी सर्कलको बसेर काम निकाल्नु।
होइन, सुन्नु, कार्यालय प्रमुख
ल म बोल्छु ल, म बोल्छु ल, म बोल्छु ल। हाकिम साहब नाप्नु गएको होइन, जाने अमिन यहीँ हुनुहुन्छ। हाकिम साहबले त के भयो भनेर सोध्ने हो नि त होइन? उहाँले भन्नुभयो 200 फिट हरायो भन्नुभयो।
मैले ओभरअल कुरा गरेँ नि त।
ओभरअल कुरा हाम्रो समस्या ओभरअलमा छ त। हामी त मेरो यो भाइको जग्गा, मेरो काकाको जग्गाको समस्यामा आएको छु नि त। ओभरअलतिर किन जाने, किन लम्बाउने? हेर्नुहोस् है, यहाँनिर अस्ति नापिसकेको छ। यो हाम्रो कहीँ सिमाना विवाद छैन, यो किताब मात्र हो। यहाँ हेर्नु पनि सक्छौँ, यहाँ हामीले पिलर पनि गाडेको छौँ। यो आचार्यको जग्गा यो पनि भएको छ, यो भर्खरै प्लटिङ भएको छ, यहाँ लक्ष्मी कार्कीले गर्नुभएको यहाँनिर प्लटिङ छ। यहाँ त विवाद रहेन नि त, होइन?
प्लटिङ कुन हो?
यहाँ यो प्लटिङ हो।
त्यहाँ सरले हेर्नु सर, ल हेर्नुहोस् सर, तपाईँ आरामले हेर्नुहोस्, तपाईँको हामी साथ छौँ, न्याय निकाल्नुहोस्।
अनि हाम्रोमा अब भाङबारी स्कुल छ नि, अब भाङबारी स्कुल छ, देवानचोक छ। अब प्लटिङ मात्र उड्ने त, देवानचोक पनि उडेको भए, भाङबारी स्कुल पनि उडेको भए त हामी मान्थ्यौँ नि त। यहाँदेखि लाँदा मैले सर्वे गर्दा, ड्रोन सर्वे भन्दो रहेछ अहिले नयाँ उपकरण, यहाँ नापीले सहयोग नगरेपछि। हेर्नुहोस् है, यो किता भाङबारी स्कुलसँग टाँसिएको छ, हेर्दा फिल्ममा पनि टाँसिएकै छ, तर के गरिरहेको छ, यहाँ माथिबाट लिएर उडाइएको छ। उसको जग्गा यहाँदेखि नाप्दा पुग्छ, समस्या भयो। जति पुग्दैन हामीलाई खप्टाउ। यहाँ स्कुलको वाल छँदैछ, स्कुलको वालदेखि यो दुईवटा स्कुल हो, यहाँ छ, फिल्ममा पनि यही छ स्कुल, भाङबारी स्कुल पनि छ, देवानचोक पनि छ नि, सबले देखेको छौँ नि होइन?
ए स्कुल यो पऱ्यो।
हो। अब यहाँदेखि यहाँ पुऱ्याउँदा उसको जग्गा सिधेपछि कुनै टाउको दुखाइ भयो, कोही अदालत जानु पर्यो, कोही मुद्दा परेन नि।
परेन,
जग्गा नपुगेर जति पुग्दैन हामीलाई खप्टाउ। हामी उत्तरपट्टि पनि कुनैलाई दुःख शास्ति दिन्नौँ। यो किताबमा हेर्दा कहीँ ओइलिने जग्गा छ, यो किताबको यता त प्लटिङ छ, यता माथि घर छ। प्रतिवेदनमा के लेखिया छ भन्नुहुन्छ भने पूर्व पश्चिम जग्गा बढी भनेको छ। अब के भने यो त खको समस्या हो होइन? अब यो हुने ठाउँमा स्कुलको छेउमा त खाली देखिया छ नि त, यो चाहिँ कसको बाउको जग्गा त यो?
खाली जग्गा देखिन्छ त्यहाँ,
यो प्लटिङ यहाँ माथि उफ्रियो, यो बाटो पारी उफ्रिएको छ, खाली जग्गा चाहिँ कसको बाउको जग्गा त?
त्यो खाली जग्गा चाहिँ के देखिन्छ सर भन्नु त तपाईँले?
त्यो कसले भएको त्यो?
त्यो खाली जग्गा के हो त्यो?
म त्यो नाप्ने ठाउँमा थिइनँ कि।
अब घरि नाप्ने ठाउँमा थिएँ, घरि
एकछिन एकछिन एकछिन, के भन्नुभयो?
यसो भएको कुरा चाहिँ तपाईँले यस्तो कुरा बोल्नु न।
यसो गरौँ न, ठिक छ भाइ, केही फरक पर्दैन। अब सरले आज सरले जिम्मा लिनुहुन्छ एकछिन है।
तपाईँले ओभरअल भनेको
ल अब ओभरअल सरले केही जवाब दिनुहुन्छ ल, यो अध्ययन गर्ने सरले है,
यस्तो सुन्नु न, मैले
होइन। अब यसो गरौँ न, अहिलेसम्म उहाँलाई ओभरअल भनेको चाहिँ कहाँ?
ल पत्र दिनु भाइ।
यस्तो क्या, मैले यस्तो क्या, हामी यो नाप्ने परिप्रेक्ष्यमा के अरे
उहाँले अहिले अध्ययन गर्नुहुन्छ,
नाप्ने दुईजना नाप्ने मान्छे छैन होइन, मान्छे
सरहरू हुनुहुन्छ, दुईजना हुनुहुन्छ के, अब त्यो सँगसँगै उहाँ पनि हुनुहुन्छ होइन। तपाईँले पनि त्यो कुरा चाहिँ प्रश्न भन्नु न। अनि त्यो
प्रश्न यहाँ मैले अघि गणेश,
यहाँ प्रश्न आइसक्यो त, यहाँ प्रश्न आइसक्यो त।
त्यो खाली जग्गामै विवाद हो नि
ठिक छ, मैले बुझेँ त।
यो प्लटिङको जग्गा खाली ठाउँमा हुनु, उसको जग्गामा हुनुपर्ने, त्यहाँ चाहिँ खाली राखेको छ।
खाली।
हाम्रोमा दुईवटा मात्र घर पर्छ, पर्दैन है अरू पनि, दुईवटा घर छ।
अब यो नापीले ठिक छ, कुरो यहाँनिर छ, यो खाली जग्गा चाहिँ कसको भनेर यकिन गरिदिनु पऱ्यो, किटान गरिदिनु पऱ्यो, भनिदिनु पऱ्यो होइन? त्यो खाली जग्गा कसको भनेर भनिदिनु पऱ्यो, तपाईँले सबै नाप्नु पऱ्यो, अनि उहाँको जग्गा चाहिँ पुऱ्याइदिनु पऱ्यो। प्लटिङको जग्गा यो खाली जग्गामा सर्ने बित्तिकै उहाँको जग्गा पुग्छ भन्ने कुरा आयो कि है, त्यही होइन?
हो, यहाँ हेर्नुहोस् न, सरासर यहीँ छ है, स्कुलको छेउमा छ प्लटिङ।
हो, त्यही होइन, त्यही हो नि। हो, अहिलेसम्म त्यही आयो नि। त्यो खाली जग्गा अहिले नि छैन, अनि त्यो जग्गा कसको तपाईँले त भनिदिनु पऱ्यो नि त। यो समस्या तपाईँकोमा आइसकेपछि त्यो जग्गा सदियारको जग्गा
ठिक छ, यस्तो गरौँ न,
कसो गरौँ भाइ,
रहेपछि, सात
कसो गरौँ भने ठिक छ,
एकछिन उहाँले हजुर सर,
सदियारको जग्गा आइसकेपछि
एकछिन
ठिक छ।
तपाईँको त्यो कुरा आयो नि त।
सरले बोल्न दिनुहोस् ल, सर बोल्नुहोस् एकछिन, कसैले नबोल्नुहोस् है अब उहाँको विषय।
यसो के अब के अरे अस्ति नाप्ने सरहरू दुईजना त बिदामा हुनुहुन्छ कि उहाँहरू फिल्डमा हुनुहुन्छ सायद, म बसौँ कि अब राम्ररी के रहेछ त्यो पुरै नाप्ने त म थिइनँ है, भएको कुरा गर्नुपर्छ है फेरि
हजुर हजुर
एउटा कुरो म भन्छु, जस्तो
है। गर्नु
हुन्छ सर,
5 जना छ नि,
फेरि नाप्ने।
हजुर
अहिले 3 जना मात्रै हुनुहुन्छ।
हजुर
उहाँको टिम लिडर परमेश्वर ठाकुर पनि आज बिदामा जानुभएछ।
हजुर सर, हजुर
अब एकजना हाम्रो शत्रुघ्न चौधरी पनि छैन, त्यसमध्ये धनराज पनि छैन।
हजुर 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 हजुर।
चारजना छैन,
मेन कुरो अरू को छ?
चारजना।
यो सबै झुक्यो। यहाँ प्रतिवेदनमा साइन किन गर्नु त?
4 जना छैन। एउटा मैले कुरा भन्न खोजेँ।